दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अब 20 महिनापछि केपी ओलीले इमान्दारिताका साथ प्रधानमन्त्रीको जिम्मेवारीबाट राजीनामा दिन्छन् र मेरो पालो आउँछ भनेर ढुक्क भएर बसिरहेका छन्। तर शेरबहादुर देउवाको सपना सपनामै सीमित हुने अवस्था विकसित हुँदै गइरहेको छ। नेकपा एमाले यस्तो रणनीतिका साथ अगाडि बढ्न खोजिएको छ जुन रणनीति बारेमा स्वयं केपी ओलीलाई पनि जानकारी नहुन सक्छ। नेकपा एमाले संसदभित्रका राजनीतिक दलहरू बीचमा यस्तो समीकरण तयार गर्ने धुनका साथ अगाडि बढिरहेको छ कि नेपाली कांग्रेस अब संसदभित्रै दोस्रो हैसियतको राजनीतिक पार्टी बन्नुपर्ने अवस्था विकसित हुँदैछ। यसको लागि पूर्व राष्ट्रपति अथवा पछि राष्ट्रपतिबाट अवकाश पाइसकेपछि नेकपा एमालेमा सक्रिय बन्न थालेकी विद्यादेवी भण्डारीको सक्रियताले यो सम्भावनालाई औँल्याएको छ। देशको अहिलेको महत्त्वपूर्ण आवश्यकता के हो? निश्चित रूपमा वैकल्पिक राजनीतिक शक्तिको आवश्यकता छ। यो आम नेपाली जनताले महसुस गरेको आवश्यकता हो। यो वैकल्पिक राजनीतिक शक्तिको आवश्यकता के कारणले भयो त्यो पनि आम जनमानसलाई स्पष्ट छ। किनभने राजनीतिक दलका नेताहरूले राम्रो काम गर्न सकेनन्, जनतालाई सुशासनको अनुभूति गराउन सकेनन्। जनताले जे चाहना गरेका हुन् कम्युनिस्ट पार्टीहरूबाट, कांग्रेस पार्टीहरूबाट, त्यो चाहना पूरा गराउनेतर्फ राजनीतिक दलका नेताहरू जो पञ्चायतकालमा निकै दुःख पाए, दलीय पद्धति ल्याउनको निम्ति ठुलै आन्दोलन गरे, सबैले योगदान गरे, तर उनीहरूले उपलब्धि हासिल गरिसकेपछि जो अकर्मण्यताका साथ काम गरिरहेका छन् त्यो अकर्मण्यताको परिणाम हो। जनताले वैकल्पिक शक्तिको खोजी गर्यो। वैकल्पिक शक्तिको खोजी भइरहेको अवस्थामा धेरै राजनीतिक शक्ति व्यक्तिहरू उदाए। जनमत पार्टीको नामबाट सीके राउतहरू उदाए, राष्ट्रिय स्वतन्त्र पार्टीको नामबाट रवि लामिछानेहरू उदाए, नेकपा विप्लव भनेर विप्लवले पनि एक किसिमको उथलपुथल ल्याउने गरिकन काम गर्न खोजेको महसुस गरिएकै हो। तर कसैलाई पनि अगाडि बढ्न दिएन। कसैलाई पनि अगाडि बढ्न नदिने कोही राजनीतिक व्यक्ति हो भने त्यो नेकपा एमालेका अध्यक्ष केपी ओलीको क्रियाशीलताको कारणबाट हो। जनमत पार्टीका अध्यक्ष सीके राउत जेलमा बसेका थिए, उनलाई जेलैबाट सिद्ध्याउने काम गर्नुभयो केपी ओलीले। उनले आफ्नो एजेन्डा परित्याग गरेर मूलधारको राजनीतिमा आफूलाई समाहित गर्न बाध्य हुनु पर्यो। त्यही किसिमबाट नागरिक उन्मुक्ति पार्टीका सभापति रेशम चौधरी, उनी त अझ ज्यान सम्बन्धी अभियोगमै जेल सजाय भोगिरहेका थिए। त्यो जेल भित्रैबाट उनीसँग पनि के के संवाद मिल्यो, उनलाई पनि बाहिर निकालियो, उनलाई पनि मूलधारकै राजनीतिमा समाहित गरियो। विप्लव नेतृत्वको नेकपा जो पार्टीलाई प्रतिबन्धै लागेको थियो, शीर्षस्थ नेताहरू धेरैजसो जेलमै थिए, उनीहरूलाई पनि जेलमै राखेर संवाद गरियो, उनीहरूलाई पनि मूलधारमा ल्याउने काम गरियो, उनको पनि झन्झट समाप्त भयो। अन्तत यसरी सिद्ध्याउन नसकिने कार्यशैली अपनाएर रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढिरहेको थियो र संसदमा चौथो राजनीतिक शक्तिको हैसियत पनि उसले बनाएको थियो। उसले सञ्चार क्षेत्रमा काम गर्दै गर्दा रवि लामिछानेको जुन एउटा हैसियत उकासिएको थियो, त्यो हैसियतले राजनीतिमा जो पाएको मान्यता थियो, जो पाएको लोकप्रियता थियो, त्यसको आधारमा अगाडि बढ्न खोजेको त्यसलाई विभिन्न खालका हत्कण्डा अपनाएर सिद्ध्याउने काम गरिएको छ। अहिले देउसी भैलोको कार्यक्रम अन्तर्गत होस् अथवा राजनीतिक पार्टीका खास गरेर सत्ता गठबन्धन दलका निकटका सामाजिक सञ्जाल प्रयोगकर्ताहरू होस् अथवा सञ्चारकर्मीहरू होस्, जसले अहिलेको यो विशृङ्खलित राज्य सत्ताबाट शुभलाभ प्राप्त गरेका छन्, ती सञ्चार माध्यमहरूकै कारणबाट देश विकृतिको बाटोतर्फ गइरहेको छ र यो विकृतिले धाप पनि पाइरहेको छ, संरक्षण पनि पाइरहेको छ सञ्चार माध्यमहरूबाट खास गरेर। यी सबै प्रवृत्तिहरू रवि लामिछानेका विरुद्धमा खनिएका छन्, आक्रामक रूपमा खनिएका छन्। त्यसकारण अब यदि रवि लामिछानेलाई जेलमै सडाउन अहिलेका राज्य सत्ताका सञ्चालकहरू सफल भए भने राष्ट्रिय स्वतन्त्र पार्टी लगभग अस्तित्व रक्षाको सङ्कटमा पुग्ने अवस्था विकसित भइरहेको छ। यही हो त समस्या समाधानको बाटो? यो प्रश्न त स्वाभाविक रूपमा उठ्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी जसप्रति नेपाली जनताले आशा गरेका हुन् त्यो पार्टीलाई सिद्ध्याउनु वैकल्पिक बाटो हो त यो? अवश्य होइन। नेपाली जनताले वैकल्पिक शक्ति, राजनीतिको विकल्प जो देखेका थिए उसलाई जब सिद्ध्याउन खोजिन्छ, यदि सिद्ध्याइन्छ भने संसदभित्रबाट विकल्प दिन प्रयास गर्ने कि नगर्ने? अहिले संसदभित्र रहेका सबै राजनीतिक दलका नेताहरू गम्भीर बन्न पर्ने अवस्था हो। दुईवटा कार्यकाल राष्ट्रपतिको जिम्मेवारीमा रहेर काम गरेकी विद्यादेवी भण्डारी तुलनात्मक रूपमा अहिलेका समकालीन राजनीतिक दलका नेताहरूको बीचमा अलिकै स्वच्छ छवि, अलिकै समन्वयकारी व्यक्तित्वको रूपमा आफ्नो इमेज बनाएको रूपमा बुझ्न सकिन्छ। विद्यादेवी भण्डारी यदि नेकपा एमालेको नेतृत्वमा आउने हो भने नेपालका वामपन्थी पार्टीहरूलाई एकीकरण गर्न सक्ने समन्वयकारी क्षमता उहाँसँग छ भन्ने रूपमा पनि विश्लेषण गरिएको छ। अहिले नेकपा एमालेलाई केपी शर्मा ओलीले बाल संस्कारमा रूपान्तरित गरिरहनु भएको छ। यो बाल संस्कारले नेकपा एमालेलाई कम्युनिस्ट आन्दोलनबाट विमुख गराइरहेको छ, विचलित गराइरहेको छ। अब नेकपा एमाले कम्युनिस्ट पार्टी रहेन भन्ने मान्यता समेत स्थापित गरिसकेको छ केपी ओली नेतृत्वको पार्टीले। त त्यो केपी ओलीको नजिकमा रहेका जति पनि नेताहरू छन्, केपी ओलीका गल्ती कमजोरीहरूलाई औँल्याउन सक्ने हैसियतमा पनि नभएको अवस्था देखिन्छ। उनका गल्ती कमजोरीहरूलाई औँल्याउने जति पनि छन् उनीहरूलाई पार्टीबाट किनाराकृत गर्ने, उनीहरूलाई डन्डा वर्षाउने गतिविधिमा केपी ओलीको सक्रियता बढिरहेको छ। चाहे भीम रावलको कुरा गरौँ, बिन्दा पाण्डेको कुरा गरौँ, उषा किरणको कुरा गरौँ, यी अलिकति सामान्य रूपमा पछिल्लो कालमा मिनबहादुर गुरुङसँग लिइएको जो दानको नाममा जो कमिसन लिइएको थियो त्यो कमिसनमा निश्चित रूपमा केही बदनियत लुकेको छ। मिनबहादुर गुरुङले आफ्ना अपराध कर्महरूलाई उन्मुक्ति प्राप्त गर्नको निम्ति, केपी ओलीलाई रिझाउनको निम्ति यो नजराना दिएको हो भन्ने रूपमा विश्लेषण गरे। निश्चित रूपमा कम्युनिस्ट आन्दोलनमा लागेकाहरू कसैले पनि मिनबहादुर गुरुङबाट केपी ओलीले प्राप्त गरेको त्यो सहयोगलाई स्वाभाविक सहयोग अथवा दानको रूपमा स्वीकार गर्ने पक्षमा छैनन्। यो सोचाइ विद्यादेवी भण्डारीले पनि बनाउनु भएको छ भन्ने कुरा स्पष्ट बुझ्न सकिन्छ। अहिले हामीहरूले हेऱ्यौँ भने विद्या भण्डारीसँग निकट रहेका नेकपा एमाले भित्रका नेताहरूले यो मिनबहादुर गुरुङको सहयोगलाई पटक्कै रुचाएका छैनन् र यो सहयोग फिर्ता गर्नुपर्छ भन्ने मान्यता पनि राखिरहेका छन्। यसकारण पार्टीभित्र केपी ओली सङ्कटमा परिरहनु भएको छ, उहाँलाई चुनौती खडा भइसकेको छ। विद्यादेवी भण्डारीले नेकपा एमाले भित्र एउटा राम्रो हैसियत बनाइसक्नु भएको छ। नेकपा एमाले भित्र मात्र होइन, विद्यादेवी भण्डारीले अहिलेको नेपालको कम्युनिस्ट आन्दोलनलाई ध्रुवीकृत गर्ने, यसलाई सङ्गठित गर्ने र वैकल्पिक राजनीतिक धार विकसित गर्ने र अहिलेको संसदभित्रै पनि नेकपा शक्तिलाई, नेकपा एमाले नै नभनौँ, नेकपा एमालेसँग नेकपा एकीकृत जोडिन सक्छ, नेकपा माओवादी केन्द्र जोडिन सक्छ। यो तीन घटकको मेलमिलापले अरू घटकहरूलाई पनि आकर्षित गर्न सक्छ र कम्युनिस्ट पार्टीको फरक नाम अगाडि राखेर विद्या भण्डारीलाई नै नेताको रूपमा स्थापित गरेर अगाडि बढाउन सक्ने बलियो सम्भावना विकसित हुँदै गइरहेको छ र यो सम्भावना मात्र नभएर यो देशको आवश्यकता पनि भइसकेको छ। अन्यथा वैकल्पिक राजनीतिक शक्तिको खोजी जो नेपाली जनताले गरिरहेको छ त्यो खोजीले अलिकति विचलित बाटो अपनाइदियो भनेपछि, जनतालाई विचलित बाटोतर्फ आकर्षित गराइदियो भने कम्युनिस्ट आन्दोलनमा सक्रिय रहेका राजनीतिक पार्टीका नेताहरूले जिन्दगीभरि पश्चाताप गर्नुको अर्को विकल्प अवश्य पनि हुने छैन। अहिले केपी ओलीको जो रणनीति देखा परिरहेको छ अथवा कार्यनीति भनौँ यसलाई, अहिले सरकारको नेतृत्व गर्न पाएँ भनेर उहाँ मक्ख परिरहनु भएको छ र बार बार उहाँले बोलिरहनु भएको छ, मेरो नेतृत्व अब 20 महिना हो, 20 महिनापछि मैले सरक्क छोडिदिन्छु, त्यसपछि शेरबहादुर देउवाजीको पालो हो, शेरबहादुर देउवाजीले चुनाव सम्पन्न गराएर मात्र विश्राम लिनुहुन्छ, चुनावमा जसले बहुमत प्राप्त गर्न सक्छ त्यसैको सरकार बन्छ भन्ने कुरा पटक पटक बोलिराख्नु भएको छ। उहाँलाई 20 महिनासम्म प्रधानमन्त्री बन्ने मोह बाहेक अरू केही पनि छैन। यदि 84मा चुनाव भयो र त्यो चुनाव नेपाली कांग्रेसले गरायो भने नेकपा एमाले अब सत्तामा जाउँला भनेर सपना देख्ने अवस्था छँदै छैन। त्यो नेकपा एमालेको कुनै पनि नेताले सोच्न सक्ने अवस्था छैन। केपी ओलीको कारणबाट नेकपा एमाले यति अलोकप्रिय बनेर गइरहेको छ कि स्वयं केपी ओलीले महसुस गरिराख्नु भएको छ, यो जहाँ पुग्यो त्यहाँ रक्षात्मक अवस्था छ केपी ओलीको। खेलकुद मैदानमा समेत जनताले नाराबाजी गरे, केपी चोर देश छोड भने। एउटा सांस्कृतिक पर्व मनाउँदा टुडी खेलमा सैनिक मञ्च हो, सेनाको सुरक्षा व्यवस्था छ, त्यो ठाउँमा पनि हुटिङ भयो। अमेरिकामा जानुभयो, त्यहाँ पनि उहाँको सम्मानमा आयोजना गरिएको कार्यक्रम सूचना दिएर स्थगित गर्नुपर्ने बाध्यता भयो। नेपाली नागरिकहरूबाटै विरोध हुने अवस्था आयो। अहिले सचेत नेपाली नागरिकहरू, पढे लेखेका नेपाली नागरिकहरू, राजनीतिमा केही सपना देखेका नेपाली नागरिकहरू संसारका धेरै मुलुकहरूमा छितरिएर बसेका छन्। ती जुनसुकै मुलुकमा जाँदा पनि नेपालका राजनीतिक व्यक्तित्वहरू सुरक्षित हुने अवस्था छैन। जहाँ गयो त्यही कुटिने अवस्था छ, जहाँ गयो त्यही नाराबाजी लाग्ने अवस्था छ। यो अवस्थालाई अलिकति सकारात्मक ट्र्याकमा ल्याउनको निम्ति दीर्घकालीन सोचका साथ सोच्ने हो भने अवसर अरू कसैसँग छैन, नेपालका कम्युनिस्ट पार्टीहरूसँग छ। सोच्ने हो भने, बुद्धिको बिर्को खोल्ने हो भने कम्युनिस्ट पार्टीहरूले नै यो देशमा वैकल्पिक राजनीतिक शक्ति दिन सक्छन् र देशलाई समाजवादको बाटोतर्फ अगाडि बढाउन सक्छन्। तर मुख्य कुरा के हुन्छ भने कम्युनिस्ट पार्टीका नेताहरूले कम्युनिस्ट आचरण अनुकूलको काम गर्नु पर्यो। कम्युनिस्टहरू जनपक्षीय हुनै पर्छ, कम्युनिस्टहरू देशभक्त हुनै पर्छ। यदि देशभक्त छैन र जनपक्षीय छैन भने त्यो बेइमान हो, त्यो कम्युनिस्ट हुनै सक्दैन। त्यसले बेइमानी गरिरहेको ठहर हुन्छ, त्यो घोर कम्युनिस्ट विरोधी हो। त्यो कम्युनिस्ट विरोधीले कम्युनिस्ट पार्टीलाई धराशायी बनाउने काम गर्छ। अहिले कम्युनिस्ट पार्टीका नेताहरू चाहे प्रचण्डका क्रियाकलाप हेरौँ, बेइमान क्रियाकलाप छ, चाहे माधव नेपालको क्रियाकलाप हेरौँ, बेइमानीपूर्ण क्रियाकलाप छ, चाहे केपी ओलीको क्रियाकलाप हेरौँ, बेइमानीपूर्ण क्रियाकलाप छ। कुनै पनि कम्युनिस्ट पार्टीका नेताहरूमा इमान्दारितापूर्ण क्रियाकलाप देखिँदैन, देशभक्तिपूर्ण क्रियाकलाप देखिँदैन, जनपक्षीयता पटक्कै पनि देखिँदैन। सबै पार्टीका नेताहरूमा यी तीनवटै, कांग्रेसको विश्लेषण नगरौँ हामी, कांग्रेस जस्तो पार्टी हो, जस्तो उसको राजनीतिक आदर्श हो, त्यस्तै काम गरिरहेछ उसले। त्यसकारण उसलाई हामीले भन्नुपर्ने केही आवश्यकता छैन। स्वयं त्यो पार्टीका महामन्त्री विश्वप्रकाश शर्माले भन्नुभएको छ, बाँसबारी छाला जुत्ता कारखाना किन बन्द गर्नु परेको? तनहुँ जिल्लामा एउटा चुनाव प्रचारका क्रममा उहाँले बोल्नुभएको थियो, चप्पल लगाउने हैसियत भएका नेपाली जनता नभएको ठाउँमा छाला जुत्ता कारखाना किन चाहियो? यस्तो अभिव्यक्ति दिने जुन पार्टीका महामन्त्री छन्। अनि अर्का महामन्त्री गगन थापाले के भन्नुभएको थियो? नेपाली कांग्रेस सर्वहाराहरूको पार्टी होइन, नेपाली कांग्रेस मजदुरहरूको पार्टी होइन, नेपाली कांग्रेस किसानहरूको पार्टी होइन, नेपाली कांग्रेस जमिनदारहरूको पार्टी हो, नेपाली कांग्रेस घोडा चढ्नेहरूको पार्टी हो, नेपाली कांग्रेस गाडी चढ्नेहरूको पार्टी हो। सिद्धियो त। महामन्त्री गगन थापाले पनि यस्तै अभिव्यक्ति दिनुभएको थियो। त्यसकारण नेपाली कांग्रेस कसको पार्टी हो, कस्तो पार्टी हो, हामीले व्याख्या विश्लेषण गर्नु पर्दैन। आम नेपाली जनताको पार्टी होइन, केही बिचौलियाहरूको पार्टी हो, केही भ्रष्टाचारीहरूको पार्टी हो, केही लुटेराहरूको पार्टी हो, केही कर ठग्नेहरूको पार्टी हो। अहिले नेपाली कांग्रेसको नेतृत्व पंक्तिमा कस्ता कस्ता व्यक्तिहरू छन् र उनीहरू कतिजना भ्रष्टाचारमा डामिएका छन् र कति भ्रष्टाचारमा चर्चित पात्रहरू छन्, त्यसैबाट हामीले विश्लेषण गर्न सक्छौँ। त्यसकारण आशा लाग्ने राजनीतिक शक्ति भनेको कम्युनिस्ट शक्ति नै हो। कम्युनिस्ट पार्टीका नेताहरू नै हुन्। नेताहरूले विचलित बाटो अपनाइरहेका छन्। उनीहरू व्यक्तिगत शुभलाभमा हिँडे, उनीहरू परिवारवादमा हिँडे, उनीहरू राष्ट्रघातमा हिँडे, उनीहरू पनि नेपाली कांग्रेसकै जस्तो बिचौलियावादमा हिँडे। त्यसकारण देशले गलत गन्तव्य लिएको हो। वैकल्पिक शक्तिको आवश्यकता नेपाली जनताले महसुस गरेको हो। त्यसै कारण नेपालको कम्युनिस्ट आन्दोलनलाई संयोजन गर्ने संयोजनकारी भूमिका मस्तिष्कमा बोकेको एउटा नेतृत्वको आवश्यकता छ यो देशमा। त्यो नेतृत्वले नै नेपालका कम्युनिस्टहरूलाई जोड्न सक्छ, त्यो नेतृत्वको आवश्यकता पूर्ति पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबाट होला कि भनेर नेपाली जनतामा आशा पलाएको छ। अहिले नेकपा एमालेलाई नै संविधानको धारा 76 को उपधारा 3 बमोजिम सरकारको नेतृत्व गर्न सक्ने हैसियतमा जसरी पनि पुर्याउनु पर्छ भनेर नेकपा एमालेको नेतृत्व पंक्तिका केही व्यक्तिहरू क्रियाशील भइरहेको जानकारी प्राप्त भएको छ र विद्या भण्डारीले त्यसको संयोजन गरिरहनु भएको भन्ने पनि जानकारी प्राप्त भएको छ। नेकपा एमालेलाई त्यसरी संयोजन गर्न विद्या भण्डारीलाई सफलता मिलोस्। नेकपा एमालेको सबै नेतृत्व पंक्तिको यो सवालमा बुद्धिको बिर्को खुलोस्। देशले वैकल्पिक राजनीतिक शक्ति खोजेको छ। वैकल्पिक राजनीतिक शक्ति कम्युनिस्ट पार्टीको विकल्प अरू कोही पनि हुन सक्दैन र कम्युनिस्ट पार्टी भनेको राष्ट्रघाती पार्टी होइन, कम्युनिस्ट पार्टी भनेको जनघाती पार्टी होइन, त्यो जनपक्षी हो, त्यो देशभक्त पार्टी हो भन्ने प्रमाणित गर्न, त्यो स्थापित गर्न र आम नेपाली जनताले चाहना गरेको वैकल्पिक शक्तिको आवश्यकता पूर्ति गर्न पनि सबैको ध्यान पुग्न जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।